उहाँहरू नेपाली जनतालाई बेचेर पनि पैसा कमाउन चाहन्छ, होइन त?
देखिएको छ त केही घटनाहरू
देशलाई बन्धक राख्न पनि उहाँहरू चाहिँ तत्पर रहन्छ। उहाँहरूको अहिलेको एक्टिभिटिज देख्दाखेरि एउटा कामीले बनाएको खुकुरी मन्दिरमा के अरे मार हान्न चल्ने, त्यही मान्छे चाहिँ भित्र जान नमिल्ने, चुम्मा खान मिल्ने, जुठो खान नहुने श्रीमतीको कुन संस्कार हो?
चल्ने मिल्ने
हिजो उच निचको कुरा थियो नि, हिजो राणा शासन र राजतन्त्रको विषयमा गाउँ गाउँमा जाँदाखेरि जति पनि देखिएका राम्री हाम्रो छोरीचेलीहरू, हाम्रो मात्रै नभएर दलित समुदायका छोरीचेलीहरू ल्याएर दरबारमा खोपीको रूपमा राख्थ्यो उनीहरूलाई, नचाउने, नाच्न लगाउने, हेर्ने, त्यहाँबाट मनोरञ्जन लिने, मनोरञ्जनको साधनको रूपमा चाहिँ लिइरहेको अवस्था थियो।
हो ल मनोरञ्जनको साधनको रूपमा प्रयोग गरिन्थ्यो।
त्यस्तो त अहिले छैन नि त, होइन? उहाँ अमेरिकाको चाहिँ ओबामा चाहिँ राष्ट्रपति छोडेको भोलि ठेला ठेल्छ, न उसको न पछाडि गार्ड छ, न उसको पछाडि कोही मान्छे छ।
सामान्य काम गरेर हिँड्छ।
अनि त्यही सी जिनपिङ बेल्चा बोकेर जनतासँग काम गर्न गइरहेको छ। हाम्रो देशको प्रधानमन्त्री हेलिकप्टरबाट आउनु गर्नुहुन्छ, होइन? कति फरक छ। एउटा केपी ओली प्रधानमन्त्रीज्यू मात्रै शक्तिशाली भएर पार्टी चल्दैन क्या। जनता चाहिँ नाङ्गै भइसकेको छ, जनताले कर तिर्दा तिर्दा ऋण बोकिसकेको छ।
टाउकोमा 88,000 ऋण बोकेर हिँडेको छ जन्मिनु साथै।
तर त्यही जनताको नेता चाहिँ सुविधा सम्पन्न, विश्वकै सबैभन्दा सुविधा सम्पन्न गाडीको चढ्छन्, महँगो गाडीमा चढ्छन्,
नगर प्रमुखज्यूले धरानमा वडाध्यक्षहरू धनबहादुर राईज्यूभन्दा अरू छैन भन्नुभएको छ नि, एउटा शब्द छ, त्यसलाई जनताले कसरी बुझ्ने अध्यक्ष?
होइन? त्यो चाहिँ मेयर साहबले, अब म मेयर साहबले मलाई के विश्वास गर्नुहुन्छ? मैले यहाँ यो ढुङ्गे पार्कलाई घेराबारा गर्ने भनेर 13 लाख रुपियाँ इस्टिमेट गरेर उहाँ पुऱ्याएको, उहाँले पछि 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 भन्दा भन्दै बजेट सक्नुभयो। के विश्वास गर्नुहुन्छ? गर्नुहुन्न विश्वास। तैपनि मैले मेयर साहबलाई व्यक्तिगत रूपमा सपोर्ट गरेको होइन, उहाँको भिजनलाई, आम धरानेको जनताको चाहिँ लागि उहाँ खटिरहनु भएको छ।
हजुर
राति रातिसम्म जङ्गलमा बस्नुहुन्छ। राम्रो कुराको अनुकरण चाहिँ नि सायद त्यो के अरे पाजी भन्ने एउटा शब्द छ नि, होइन?
ओहो
पाजीले गरेको छ भने पनि राजाले त्यो अनुकरण गरेको होस्। मैले पूजा जति गर्छु त्यति मेरो श्रीमानको प्रगति हुँदैछ, त्यो प्राप्ति हुँदैछ।
हुँदैछ, हुँदै जाँदैछ।
त्यो श्रीमानले काम गरेर पैसा पाएको होइन, त्यो पुरस्कार श्रीमानले पाएको होइन, मैले गर्दा पाएको भन्ने खालको उहाँमा भ्रम हुँदै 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 दोस्रो तेस्रो छुट्टी आउँदा झन्डै झन्डै 1 घन्टा पूजा गर्ने भइसकेको छ। हेर्नु है, भित्र 1 घन्टासम्म पूजा गऱ्यो भने गर्दा चाहिँ कस्तो गर्थ्यो भने धरानभरिको त्यो फोटो क्या, भगवान्को फोटो हुन्छ नि पोस्टकार्डको, त्यो फोटोहरू भित्ता वरिपरि टाँस्ने अनि त्यसलाई धुप बत्ती गर्ने, बाल्ने।
हजुर हजुर
पाँच छुट्टी आउँदाखेरि चाहिँ झन्डै 3-4 घन्टा पूजा गर्ने भइसकेको छ। मैले पैसा पठाउँथेँ नि, त्यो पैसा पनि झिकेर फेरि त्यही थानमा राखेर पूजा गर्थेँ।
हजुर पूजा गर्नुहुन्थ्यो
अनि त्यो धुपले डढेर कुनै पैसा झरेर पोलिने, डढ्ने, होइन? अनि खानेकुरा जुन स्याउहरू, मिठाईहरू के केहरू त्यो थानमा राखेको पनि उहाँले त्यो खाने मान्छेलाई नदिने, झिकेर तपाईँको बारीमा फाल्ने। उहाँ अब 12 घन्टा पूजा गर्ने हुनुभयो, भित्रको भित्रै, जतिखेर पनि नुहाउने, 12 बजी नुहाउने, राति पनि जतिखेर नुहाउने, 12 पूजै मात्रै 12 घन्टा 24 घन्टा गर्ने भयो।
12 घन्टा।
भइसकेपछि चाहिँ अनि त्यहाँदेखि मेन्टल्ली भयो क्या नानीहरूलाई डिसअर्डर।
मेन्टल अलिक डिसअर्डर हुन पुग्नुभयो। उहाँको के छ अध्यक्ष अहिलेको अवस्था के छ?
अनि उहाँ मेन्टल्ली त्यसरी डिसअर्डर भइसकेपछि मलाई यस्तो यस्तो भयो भनेपछि म इमर्जेन्सी छुट्टीमा आएँ। नाङ्गै चाहिँ हिँडेन, बजारमा बाइकमा लिएर गयो भने बाइकमा त्यो यस्तो पछाडि बसेकै ठाउँमा घुम्ने, घुम्ने, नानीलाई कोक्रोमा हालेर म गाउँमा दुधहरू पुऱ्याउँथेँ।
हजुर
अनि त्यो हिसाबले गरेर गर्दा अब त्यो एक खालको त्यतिखेरको पीडा मान्छेले बाहिरबाट हेर्दा मैले सहँदा चाहिँ मलाई त आफूलाई आइपरेपछि जस्तो पनि सहिँदैन रहेछ, तर बाहिरको मान्छे चाहिँ कसरी सहनु भएको छ भन्थ्यो क्या उहाँले।
सहिन्छ।
अनि आइपरेपछि के भन्नु होइन, सहनै पऱ्यो, गर्नै पऱ्यो, छोडेर जान सकिँदैन। मैले संसारमा मेरो बुढीको मुखबाट बाहेक अरूको मुखबाट त्यतिको छाडा सुनेको छुइनँ क्या, त्यस्तो बोल्ने क्या तपाईँको बुवाले उहाँले बिर्सिनु भयो होला, 400 भन्नुभएको छ, 400 मैले पनि भए बिर्सेँ होइन, मलाई चाहिँ 200 जस्तो लाग्छ त्यो पैसा क्या।
सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले सधैँ देखिराख्नु भएको, चिनिराख्नु भएको अत्यन्तै लोकप्रिय धरान 4 को वडाध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग केही समसामयिक राजनीतिको विषयमा र धरान 4 मा बनिँदै गरेको ढुङ्गे कला पार्कको विषयमा लगायत केही अन्य महत्त्वपूर्ण विषयमा थोरै संवाद गर्न गइरहेको छु। भिडियोलाई निरन्तर हेरेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ अध्यक्ष, नमस्कार।
धन्यवाद हजुर, नमस्ते।
अध्यक्ष आराम कुशल हुनुहुन्छ?
एकदम आरामै
दिनचर्या सधैँ नै तपाईँको पक्कै बितिरह होला होइन अध्यक्ष, जनताको काममै?
हजुर भन्नु पऱ्यो।
पछिल्लो समयमा अलिकति नयाँ के कसो कामहरू के छ अध्यक्ष, थोरै जानकारी गराइदिनुहोस्।
अहिले खासै नयाँ कामहरू केही पनि गरिएको छैन।
हजुर।
अब बजेटलाई कार्यान्वयन गर्ने कुराहरूमा तल्लीन छौँ। अर्को कुरा नगरसभा टाइममा हुन सकिरहेको अवस्था छैन, जसले गर्दा रकम अन्तरण गर्ने कुराहरूमा असर परिरहेको छ। गत हप्ता केही सुधार उन्मुख एउटा कार्यपालिका सम्पन्न भएको छ। अब उहाँले त्यतिखेर 4-5 दिनमा बोलाउँछु भन्दै हुन्थ्यो मिटिङ, अब यो आउने बुधबार बिहिबारतिर बोलाउनुहुन्छ होला, त्यस पश्चात नगरसभाको तय हुन्छ होला, त्यो पछाडि मात्रै अरू कुराहरू हुन्छ होला, नभएदेखि अब धेरै कुराहरू पेन्डिङ रहेर बसिरहेको अवस्था छ।
यो पछिल्लो समयको तपाईँहरूको नगरको कार्यपालिका बैठकमा म पनि अलिकति केही समय छिराएको थिएँ रिपोर्टिङको लागि। अलिक सधैँभन्दा सौहार्दपूर्ण वातावरणमा चलेको जस्तो देखियो, के हो अध्यक्ष त्यो ठिक हो?
बाहिर जस अब ती साथीहरूले बाहिर होमवर्क गरे होला, अब मेयर साहब लगायत दलका प्रवक्ताहरू सबैले होमवर्क गरे होला, मलाई त त्यो थाहा भएन।
हजुर।
तर पनि त्यो त्यतिको लचकतासँगले त्यो कार्यपालिका सधैँ हुँदैन थियो, त्यो दिन भयो, त्यो चाहिँ राम्रो पक्ष हो, त्यो गर्नुपर्छ।
हजुर।
किनभने समयले निकै नेटो काटेको छ। किन सङ्घको सङ्घीय विशेष अनुदान, सम्पूरक अनुदानहरू, सम्पूरक बजेटहरूदेखि लिएर प्रदेशको यावत बजेटहरू चाहिँ प्रभावित भइरहेको अवस्था छ नि त। हामीले माघमा पठाउनु पर्ने, पुसमा पठाउनु पर्ने कुराहरू चाहिँ अहिलेसम्म चैतको फागुनको अन्तिमसम्म चाहिँ निर्णय गरेर नपठाउँदाखेरि बजेट नआउने सम्भावना प्रबल हुन्छ। त्यो घाटा चाहिँ कसलाई भन्दा सम्पूर्ण धरानी जनतालाई घाटा हो। त्यो विषयमा चाहिँ हामी कार्यपालिका सदस्य, जनप्रतिनिधि, मेरो रूपमा लगायत सम्पूर्णले बुझ्नु पर्थ्यो, बुझ्न सकिएन। र हामी अस्तिको दिन मिटिङ बस्दाखेरि, कार्यपालिका बैठक बस्दाखेरि चाहिँ अब माघमा पठाउनु पर्ने, पुसमा पठाउनु पर्ने अहिले निर्णय गरिरहेछौँ। अब यो न चेन्ज गर्न सकिन्छ न यसलाई चाहिँ फेरि रिलोड गर्न सकिन्छ भन्ने खालको कर्मचारीको कुरा सुन्दाखेरि हामी हाम्रै आफ्नै कारणले गर्दा निकै पछाडि परिरहेको छौँ भन्ने कुरा लाग्छ मलाई।
हो, लाग्छ। समग्रमा अब छिट्टै नगरसभा हुँदैछ।
नगरसभा भन्दा पनि अझै एउटा मिटिङ बोलाउनुहुन्छ होला मेयर साहबले, त्यो दिन चाहिँ मेयर नगरसभाको मिति तय हुन्छ होला।
अब
तर अब सहमति हुँदा त आज बसेर भोलि गर्ने भन्दा पनि सहमति त भयो नि त।
भयो।
सहमति हुँदाखेरि चाहिँ, अब सहमति नहुँदाखेरि नै त्यो लफडा हुने कुरा हो।
हजुर। हजुर।
त्यसो हुनाले तुरन्तै हुन्छ होला नगरसभा।
अब अध्यक्ष पछिल्लो समयमा हाम्रो देशमा 204 वर्षसम्म राज संस्था रहेको यो देश जब नारायणहिटी राजदरबारबाट राजा ज्ञानेन्द्र शाहज्यूलाई माओवादी आन्दोलनको कारणले जनतासँग मिलेर राज संस्थाको अन्त्य भयो। 62-63को आन्दोलन पछि पुनः राजावादीहरू या पुनः राजा ल्याउनुपर्छ भनेर अहिले यो देशमा ठुलो एउटा विषय बनेको छ। देशकै मात्रै नभएर अब त अन्तर्राष्ट्रिय रूपमा एउटा यो विषय नै भएको, समाचार नै भएको तपाईँलाई पनि जानकारी छ। यो के भन्नुहुन्छ तपाईँको विचारमा चाहिँ के भयो होला?
मलाई त म गणतन्त्रको संविधान अनुसार संविधान तहत म दलबाट टिकट पाएर वडा अध्यक्ष भइरहेको अवस्था हो।
हजुर।
अब हिजोको चोट सबैले बिर्से भन्ने लाग्छ मलाई। हिजोको वाक स्वतन्त्रता खोसिएको कुरा, हिँड्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता र अधिकार माग्ने कुरा, स्वतन्त्रताको कुरालाई चाहिँ मान्छेले बिर्सेर अब राजा आऊ देश बचाऊ भन्ने खालकोमा लागेको छ। तर त्यो अधिकांश त्यो के अरे त्यो जुन आन्दोलनमा जुन जुलुसमा उपस्थित छन् ती व्यक्तिहरू स्वतन्त्र रूपले आएको जस्तो लाग्दैन मलाई। त्यो भिड त्यसरी स्वतन्त्र रूपमा आएको छैन।
हजुर।
जो अगाडि बसेर बोलिरहेको थियो त्यो मदिरा सेवन गरेर मान्छे बोलेको अवस्था देखिन्थ्यो। त्यहाँ उभिन नसक्ने, होइन, उभिन नसक्ने कुनै के थिए।
हजुर।
त्यसमा मलाई चाहिँ त्यो राजा आऊ देश बचाऊ भन्ने कुरामा चाहिँ कुनै तुक छ जस्तो लाग्दैन। किनभने हामी यतिको वाक स्वतन्त्रता के अरे काम अधिकार माग्ने कुरा, आफ्नो धर्म संस्कार के अरे जगेर्ना गर्ने कुरादेखि लिएर विकासे कामको हकको कुरा लिएर के अरे सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा भन्ने कुराबाट अवलम्बन गरिसकेर फेरि अब त्यही एउटा व्यक्तिबाट हुकुमत चलाउने, होइन, जस्तो आफू चाहिँ घोडामा कुद्ने, घोडा तान्ने मान्छे कुदेर हिँड्नुपर्ने यावत कुरा। जस्तो बाटोमा चाहिँ कुनै एउटा के अरे दलित समुदायले चाहिँ थोत्रे घैला बोकिरहेको छ भने त्यसलाई गाली गर्ने, बाटोमा उभिएको छ भने यहाँ आउने कुरा त किन बसी उभिस् भनेर त्यो भिडियोहरूमा आइरहेको छ नि त।
हजुर।
त्यस्तो खालको एउटा जातीय दमनलाई फेरि अब यो गणतन्त्र लोकतन्त्र अङ्गीकार गरेर त्यो लोकतन्त्रमा समावेशी तरिकाले राजनीतिक, सामाजिक, सांस्कृतिक, वैचारिक हिसाबले समाहित भइरहेको समाज मान्छे त्यो निरङ्कुशमा गएर फेरि बाँध्न सक्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन।
त्यो किन त्यो स्वतन्त्र यहाँ बाउ र आमाले भनेको कुरा त छोराछोरीले टेर्न छोडिसक्यो, होइन, अनि श्रीमानले भनेको कुरा त श्रीमतीले चाहिँ त्यसलाई चाहिँ 100% स्वीकार्छ भन्ने कुरा छैन भने एउटा शासकले, एउटा राजाले भनेको कुरा सबै के अरे कार्यान्वयन गराउन सकिन्छ भन्ने कुरा चाहिँ पोसिबल छैन यो लोकतन्त्र गणतन्त्र आइसकेको अवस्थामा।
छैन।
त्यो चाहिँ एउटा झिल्को हो, असन्तुष्टि अहिलेको नेपाल सरकारको, अहिलेको दलसँगको, अहिलेको जुन शासकहरूले गरिरहेको जुन खालको एउटा एक खालको चाहिँ त्यसको चाहिँ भनौँ न के त्यसको प्रतिशोध मात्रै हो, त्यसको चाहिँ वितृष्णा मात्रै हो जस्तो लाग्छ मलाई त्यो भनेको। र त्यहाँ आउने आन्दोलनमा आउने मान्छेहरू चाहिँ सबै मान्छे राजा आऊ भन्ने मान्छे छैन।
हजुर।
कोही मान्छे त्यहाँ गइदिनु पर्यो भनेका छन्, कसैलाई पैसा दिएको होला, कसैलाई खर्च दिएको होला, कसैलाई गाडीमा हालेर कुरै नबुझाइ ल्याएको होला, कसैलाई पिउन लगाएर बोल्न लगाएको होला, जस्तो अनुमान गर्न सकिन्छ त्यो माहौल, त्यो मासलाई क्या। त्यसो हुनाले त्यो चाहिँ मलाई चाहिँ ठुलो कुरो रह्यो जस्तो लाग्दैन। यो लोकतन्त्र आइसकेको देशमा त्यो चाहिँ पोसिबल छ जस्तो लाग्दैन मलाई क्या, छैन मलाई चाहिँ।
सम्भव छैन। अब तपाईँले अलिकति दलको कुरा र वितृष्णाको कुरा निकालिरहनुहुन्छ अध्यक्षज्यू।
हजुर,
अब तपाईँ पनि दलदेखि आउनुभएको वडा अध्यक्षज्यू नै हुनुहुन्छ, तर तपाईँलाई चाहिँ सबैजनाले चिन्छन्, तपाईँको विचारलाई मन पनि पराउँछन् र आजकल त हरेक घटना र परिघटना देशमा घटिरहेको छ भने धरानमा कहाँ गएर सोध्ने भन्दा अलिक धेरै तपाईँकोमा भन्ने पनि सुन्न थालेको छ, किनभने तपाईँ बोली पनि दिनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ।
हजुर। होइन, अब यहाँ
यो दलीय व्यवस्थाबाट वाक्क भएको भन्ने कुरा गर्नुभयो जुन वितृष्णा।
होइन, धरानमा थुप्रै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर।
म त केही पनि होइन, म एउटा साधारण एउटा सामाजिक अभियन्ता मात्रै हो। तर मैले सामाजिक सञ्जालमा देखेको, हेरेको, सुनेको भरमा अनि अर्को कुरा चाहिँ त्यहाँको समय र परिप्रेक्ष्यमा देखेको कुरालाई यसो होला भनेर अनुमान गर्ने मात्रै हो। विश्लेषण गर्ने त डाक्टर राजेन्द्र शर्माहरू होइन, विजयपुर हुनुहुन्छ। अरू म सबैको कुराहरू गर्दिनँ, जस्तो पूर्व मेयर उपमेयरहरू हुनुहुन्छ, पूर्व चाहिँ साहित्यकारहरू जस्तै हाम्रो हर्ष सुब्बा दाई पत्रकारहरू हुनुहुन्छ। मैले थुप्रैको नामहरू लिन मैले यहाँ पोसिबल भएन, तर उहाँहरू विज्ञ विज्ञ मान्छेहरू धेरै हुनुहुन्छ। उहाँहरूको बिचमा म केही पनि होइन, तर मैले चाहिँ मलाई लागेको कुरा र मैले बुझेको, सामाजिक सञ्जालमा देखेको, हेरेको, पढेको आधारमा बोल्ने कुरा मात्रै हो। तपाईँ जुन खालको विश्लेषण गर्ने भन्नुभयो त्यो म विश्लेषण गर्ने सक्ने मान्छे पनि होइन। तर पनि वितृष्णा चाहिँ कसरी भयो दल पार्टीसँग भने नि, जति पनि पार्टीको लिडरसिप गर्ने मान्छेहरू छन् उहाँहरू आफ्नो स्वार्थ पुरा गर्नलाई जुनसुकै हदसम्म जान तयारी क्या। राष्ट्र र राष्ट्रियता भन्ने विषय बिर्सिनुहुन्छ उहाँहरूले। जस्तो उहाँहरूले चाहिँ लोन माग्नुहुन्छ, हरेक वर्ष ऋण माग्नुहुन्छ, त्यो त त्यही पार्टीको लिडरसिप गर्ने व्यक्ति र त्यतिखेरको भालवाला प्रधानमन्त्रीको लागि मात्रै त्यो ऋण लिएको होइन नि त, होइन र?
हजुर। हो
त्यो ऋण ल्याइसके माग्ने उनीहरू होला, तर ल्याइसकेपछि त कोक्रोमा भएको जन्मिएको नानीको टाउकोमा पनि आउने ऋण हो नि त, होइन र?
हो हो
त्यो ऋण ल्याउँदा चाहिँ उहाँहरूले केसम्म गर्नुहुन्छ भने यो ऋण चाहिँ हाम्रो क्षमताले लिएको हाम्रो हो सम्पत्ति, हाम्रो आफन्तलाई दिनु पर्यो, हाम्रो आफन्तलाई चाहिँ पाउनु पर्यो, हामीलाई पाउनु पर्यो, त्यो सम्पत्ति लगेर चाहिँ उहाँ विदेशमा पनि बरु लगानी गर्ने हो भन्ने टाउको गनी गनी ऋण चाहिँ, ऋणको अभिभारा चाहिँ ती नेतृत्वले बोकाउँछन् नेपाली जनतालाई र गरिब बनाउँछन् र त्यसको सेवा सुविधा र फाइदा चाहिँ उहाँहरू आफू लिन तल्लीन छन्।
हो।
त्यो हिसाबले गर्दा एउटा कुरा। अर्को कुरा चाहिँ उहाँहरू नेपाली जनतालाई बेचेर पनि पैसा कमाउन चाहन्छ, होइन त?
देखिएको छ त केही घटनाहरू?
देशलाई बन्धक राख्न पनि उहाँहरू चाहिँ तत्पर रहन्छ उहाँहरूको अहिलेको एक्टिभिटिज देख्दाखेरि क्या। त्यो हेर्दाखेरि चाहिँ अनि त्यो वितृष्णाले नेपाली जनताले यसको विकल्पको रूपमा खोजेको हुनसक्छ। तर राजाले हिजो 204 वर्ष शासन गरेकै हो नि त, होइन?
हो,
त्यो भोगेर आएकै हो। त्यस पछाडि 104 वर्ष राणा शासन चलाएकै हो, चलेकै हो।
चलाएकै हो।
राजालाई चाहिँ एउटा थपनाको राजा बनाएर सम्पूर्ण काराभित्र श्री 3 महाराजले गरेकै हो नि त।
हो हो।
त्यो इतिहास त हामीले जिउँदो इतिहास हामीले पढाएका छौँ नि त, पञ्चायतको कुरा पनि पढाएका छौँ हामीले।
पञ्चायतको कुरा पनि छँदैछ,
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एउटा कामीले बनाएको खुकुरी मन्दिरमा के अरे मार हान्न चल्ने, त्यही मान्छे चाहिँ भित्र जान नमिल्ने, होइन?
चल्ने।
यस्तो पनि छ नि, होइन?
हो,
अनि श्री यो अश्लील शब्द हुनसक्छ मैले बोलेको कुरा योमा त्यसो हो भने उहाँ यहाँहरूले चाहिँ अब मैले बोलेको कुरालाई सन्दर्भ मिल्ने कुरा भन्नु।
हजुर,
चुम्मा खान मिल्ने, जुठो खान नहुने श्रीमतीको कुन संस्कार हो?
मिल्ने।
हिजो उच निचको कुरा थियो नि, हिजो राणा शासन र राजतन्त्रको विषयमा गाउँ गाउँमा जाँदाखेरि जति पनि देखिएका राम्री हाम्रो छोरीचेलीहरू, हाम्रो मात्रै नभएर दलित समुदायका छोरीचेलीहरू ल्याएर दरबारमा खोपीको रूपमा राख्थ्यो यिनीहरूलाई, नचाउने, नाच्न लगाउने, हेर्ने, त्यहाँबाट मनोरञ्जन लिने, मनोरञ्जनको साधनको रूपमा चाहिँ लिइरहेको अवस्था थियो।
हो ल, मनोरञ्जनको साधनको रूपमा प्रयोग गरिन्थ्यो।
त्यस्तो त अहिले छैन नि त, होइन? उसले चाह्यो भने गएर नाच्ने हो, तर कसैको करकापमा गएर नाच्नु त पर्दैन नि त, होइन र?
हो, उसको निजी विचारको आधारमा
उसको निजी विचारको कुरा हो, आफ्नो जीवनको निर्णय आफूले गर्न सक्ने त लोकतन्त्रले दिएको छ नि।
छ।
त्यो लोकतन्त्रलाई छोडेर अब राजतन्त्रमा फर्किएर फेरि राजालाई चाहिँ श्रीपाद बाटोमा हिँड्दै गर्दा पुरै शिर ढोकेर, होइन, निहुरिएर त्यस्तो गर्छ जस्तो लाग्दैन नेपाली जनताहरूले।
हो हो। तर यो आवाज उठ्नुमा फेरि राज संस्था ल्याउनुपर्छ, कायम हुनुपर्छ भन्नुमा तपाईँले भन्नुभयो जस्तो दलीय यो व्यवस्थामा अलिकति दलले गरेको कामहरूको वितृष्णाको कारण नै हो।
त्यो 605जनाले खाने भत्ता, सेवा सुविधा, बडीगार्ड जुन खालको पाइराखेको छ, जसरी नेपाली सेनालाई त्यहाँ गलत प्रयोग भएको छ, नेपाल प्रहरीलाई गलत प्रयोग गरेको छ, होइन, नेपाली जागिरे जुन जागिरे मान्छेहरूलाई गलत प्रयोग गरेछ त्यसले चाहिँ अत्यन्त धेरै खर्च बढाएको छ। त्यसमध्येमा एउटा राजालाई सबै बडीगार्ड दिँदा, सबै जे दिँदा पनि एउटालाई मात्रै दिने हो नि त। यहाँ त 605 जना कतिलाई चाहिँ दिने देख्दा अझै यो प्रदेशको जोड्ने भन्दा कहाँ पुग्यो पुग्यो होइन। त्यो हिसाबले दिँदा चाहिँ खर्च कम हुन्छ भन्ने मान्छेको अनुमान हुनसक्छ होइन। खर्चको हिसाब हाम्रो देशको आम्दानी पनि छैन, न्यून आम्दानी छ, ऋण ल्याएर मागेर गर्नु खानुपर्ने, त्यो हिसाबले गर्दा 605 जना अथवा त्यो कति सयजनाले खाने भन्दा चाहिँ एउटा राजाले खाँदा त्यति हुँदैन थियो कि भनेर अनुमान गर्ने कुरा होला होइन। त्यो मलाई लागेको है, उहाँहरूको त्यो भनाइ हुनसक्छ क्या। अब यहाँ खर्च त यस्तो खर्च छ तपाईँको, हिजोको पूर्व राष्ट्रपति उहाँले कति सय गार्ड राख्नु भएको छ, कति सेवा सुविधा औषधि उपचारदेखि लिएर सुसारेदेखि लिएर खाना पकाउने ड्राइभर, सेक्युरिटी गार्ड, प्रहरी, आर्मी नै कति परिरहेको हुन्छ। मैले सुन्छु यथार्थ हो कि होइन, प्रचण्डको 800 जना बडीगार्ड छ।
निजी घरमा पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व केही माननीयज्यूहरूको घरमा अझै पनि आर्मी र सशस्त्र भेटिन्छ पालेको रूपमा।
अनि त्यहाँ त्यो त हामीले दिएको कर तिरेको करको पैसाले चाहिँ तलब खाइरहेको छ नि त होइन र। अनि उहाँ अमेरिकाको चाहिँ ओबामा चाहिँ राष्ट्रपति छोडेको भोलि ठेला ठेल्छ, न उसको न पछाडि गार्ड छ, न उसको पछाडि कोही मान्छे छ, न उसको भत्ता छ, न केही छ।
सामान्य काम गरेर हिँड्छ।
अनि ती सी जिनपिङ बेल्चा बोकेर जनतासँग काम गर्नु गइरहेको छ होइन। ती त्यो कोरियाको के राष्ट्रपति छन् नि एउटा साथी तानाशाह भन्छन् भन्दाखेरि उहाँ ऊ किसानहरूको खेत डुबेको पानीमा डुबी डुबी ऊ हेरिरहेको हुन्छ, तर हाम्रो देशको प्रधानमन्त्री हेलिकप्टरबाट अनुगमन गर्नुहुन्छ होइन।
हजुर हजुर।
कति फरक छ।
यो अध्यक्ष प्रधानमन्त्री एकातिर रहला, तर यसो हेरिरहँदाखेरि त पार्टी अध्यक्ष त एमालेकै हो, तपाईँहरूकै पार्टी अध्यक्ष हुनुहुन्छ होइन? तपाईँ अलिकति सचेत देखिनुहुन्छ, पार्टीमा रहेर पनि पार्टीको विरोध गर्न पनि तपाईँ हिचकिचाउनुहुन्न, विमति या भनौँ सुझाव दिन पनि हिचकिचाउनुहुन्न।
विरोध भन्दा पनि मेरो चाहिँ विमति त्यसो गर्नु हुँदैन भन्ने कुरा हो।
के छ अध्यक्षज्यू, अब अलिकति पार्टीहरू सुध्रिए यो आवाज अलिक कम हुन्छ, के लाग्छ तपाईँलाई?
पार्टीप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि होइन। केपी ओली माननीय प्रधानमन्त्रीसँग मेरो कुनै पनि आग्रह पूर्वाग्रह होइन, तर पनि त्यो संस्कार तोडिनुपर्छ होइन। त्यो संस्कार तोडिनुपर्छ जहाँ चाहिँ हामीसँग चाहिँ आम्दानीको स्रोत छैन, हामी भिख जस्तो मागेर लिएर ऋण चलाउनु पर्ने, के प्रोजेक्ट गर्नुपर्ने, ऋण माग्नुपर्ने, दात्री सङ्घ संस्थालाई सहयोग माग्नुपर्ने।
प्रधानमन्त्रीज्यू, तपाईँ बोल्नुहुँदा माफ गर्नुहोला, अलिकति ज्यादा आजकल नहुने कुरा बोल्नु भएको जस्तो धेरै देखिन्छ, यो के हो यस्तो अचम्म?
हजुर, धेरै कुरामा छ नि, धेरै कुरामा छ। उहाँले बोल्ने कुराहरू धेरै कुरामा छ। कतिपय कुराहरू चाहिँ उहाँले बोलेर पनि समाधान गर्ने कुराहरू छ, तर उहाँले चाहिँ एकदमै त्यसलाई चाहिँ अब आफ्नो ढङ्गले आफ्नो शैलीमा उखान तुक्का जोडेर बोल्नुहुन्छ होइन, जसले गर्दा आम त्यो पार्टीसँग आस्था राख्ने व्यक्तिहरू, त्यो पार्टीसँग आबद्ध के अरे कमरेडहरूलाई पनि चित्त बुझ्दैन होला होइन। त्यसो हुनाले एउटा केपी ओली प्रधानमन्त्रीज्यू मात्रै शक्तिशाली भएर पार्टी चल्दैन क्या।
चल्दैन।
भनेको चाहिँ केपी ओली जस्तो चाहिँ हजारौँ पार्टीभित्र हुनुपर्छ, अनि पो प्रतिस्पर्धा भएर आउँछ, अनि आफ्नो आफ्नो भिजनहरू देखाउँछन् भन्ने लाग्छ मलाई।
तर फेरि प्रतिस्पर्धा गर्न उठ्नुभएको भीम रावललाई फेरि त्यो ठाउँमा पुर्याइदिनुहुन्छ,
उहाँलाई प्रतिस्पर्धा मन पराउनुहुन्न उहाँहरूले चाहिँ के भने, म त केपीको मात्रै होइन, सेरे र प्रचण्ड हेर्नु न, उहाँलाई पनि हेर्नु न, उहाँलाई त्यो उहाँलाई हेऱ्यो भने अर्को चाहिँ नहोस् भन्ने चाहना छ नि त उहाँहरूको होइन।
मन पराउनुहुन्न?
जस्तो सी जिनपिङ र यता मोदीको जस्तै 20औँ 25औँ वर्षसम्म चाहिँ एउटै व्यक्ति भइरहनु पाएदेखि एक खालको पार्टी भनेको फल्ना हो भनिदिनु पर्ने खालको उहाँहरूको खालको विकल्पमा अब भन्नु के विकल्पमा चाहिँ के हुनु पर्यो भने मलाई लागेको चाहिँ सबैले यो पाउने सेवा सुविधा कटाउनु पर्यो।
विकल्पमा के चाहियो होला अध्यक्ष तपाईँलाई लाग्ने विचार चाहिँ?
हामीसँग हुने जुन खालको हामी बहालमा छौँ त्यतिखेर पाउने कुरा त्यो पनि कटाउनुपर्छ, सीमित हुनुपर्छ। त्यो एउटा कुरा। हामीसँग आम्दानी छैन, जनता चाहिँ नाङ्गै भइसकेको छ, जनताले कर तिर्दा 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 ऋण बोकिसकेको छ, तर त्यही जनताको नेता चाहिँ सुविधा सम्पन्न, विश्वकै सबैभन्दा सुविधा सम्पन्न गाडीको चढ्छन्, महँगो गाडीमा चढ्छन्, महँगो गार्ड हुन्छ।
टाउकोमा 88,000 ऋण बोकेर हिँडेको छ जन्मिने साथै।
त्यहीँ प्रदेशको एउटा मन्त्रालयमा जाउँ, तपाईँको स्वकीय सचिव 4 जनादेखि 6 जनासम्म हुन्छ, चिया पकाउने हुन्छ, सब पोचा लाउने हुन्छ, 3टा टेबल त फर्स्ट सेकेन्ड थर्ड त टेबलै राखेको हुन्छ।
हुन्छ, हो, दुईजना त अनिवार्य देखिन्छ।
तर उहाँहरूले जनताको काम गर्नु न, उहाँहरूले खालि के गरिरहेको हुन्छ, त्यो फल्ना गोठ के अरे बिउ उत्पादन गर्ने, फल्ना मल त्यहाँ पुऱ्याउने भन्ने यावत कुरामा त्यो सेटिङमा चलिरहेको अवस्था देखिन्छ।
हो,
त्यसो हुँदाखेरि त्यो कुराहरू सबै हटाउनुपर्छ। एउटा स्वकीय सचिव भए हुन्छ, किन चाहियो होइन?
हुन्छ, हो।
त्यही स्वकीय सचिवले भयो भने अझै त्यो गाडी पनि कुदाउनुपर्छ। मेरो लागि त ड्राइभिङ पनि त्यसैले गर्नुपर्छ, मन्त्री हिँड्दाखेरि ड्राइभिङ त्यही मान्छेले गर्नुपर्छ। किन खाना पकाउने चाहियो? खाना पकाउने किन चाहियो? खाना पकाउने त आफै पकाउने हो नि, खानेकुरा आफ्नो। मलाई त्यस्तो लाग्छ क्या।
यो एउटा कार्यक्रममा तपाईँहरूको या भनौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले धरानमा वडाध्यक्षहरू धनबहादुर राईज्यूभन्दा अरू छैन भन्नुभएको छ नि, त्यो एउटा शब्द छ, त्यसलाई जनताले कसरी बुझ्ने अध्यक्ष?
होइन, त्यो चाहिँ मेयर साहबले अब म श्रमतिर गइरहन्छु, उहाँसँग जोडिरहन्छु। अब उहाँको पदलाई मैले स्वीकारेको जस्तो पनि स्वीकारेको पनि छु र उहाँलाई स्वीकारेर मैले आफ्नो ठाउँमा पनि त्यस्तै कामहरू गरिरहँदाखेरि हरेक कुरामा उहाँसँग भेट भइरहँदाखेरि अरू अध्यक्षज्यूहरू चाहिँ अब कति त फिजिकल्ली रूपमा उहाँहरू सक्षम हुनुहुन्न, त्यो भिड जङ्गलमा कुद्नु पनि सक्नुहुन्न होइन।
हजुर।
कति सहरभित्रको मान्छेहरू कति उमेर पनि अब बुढो हुनुहुन्छ उहाँहरू, मलाई लाग्छ 35 वर्षदेखि पनि वडा अध्यक्ष भइरहनु भएको छ। त्यो उहाँहरू त अशक्त हुनुहुन्छ नि त।
निरन्तर।
त्यस्तो व्यक्तित्वहरू अब 70 71 वर्ष 68 वर्षसम्म पुगेका बुढा वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू त फिजिकली आउन सक्नुहुन्न। अब त्यसो हुनाले पनि होला मसँग बढी भेटिरहेको हिसाबले पनि ले चाहिँ उहाँले अब अध्यक्षज्यू जे कार्यक्रममा पनि 4 नम्बरको वडा अध्यक्ष आउँछ, त्यो भएर एउटा मात्रै वडा अध्यक्ष आउँछ भन्नुभएको होला मलाई लागेको।
अलिक विश्वास तपाईँलाई अलिक ज्यादा गर्नुभएको पनि देखिन्छ होइन?
विश्वास त के गर्नुहुन्छ र, विश्वास त के गर्नुहुन्छ र मेरो साहबले मलाई के विश्वास गर्नुहुन्छ? मैले यहाँ यो ढुङ्गे पार्कलाई घेराबारा गर्ने भनेर 13 लाख रुपियाँ एस्टिमेट गरेर उहाँ पुऱ्याएको, उहाँले पछि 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 भन्दा भन्दै बजेट सक्नुभयो। के विश्वास गर्नुहुन्छ र? गर्नुहुन्न विश्वास त। तैपनि मैले मेयर साहबलाई व्यक्तिगत रूपमा सपोर्ट गरेको होइन, उहाँको भिजनलाई आम धरानेको जनताको चाहिँ लागि उहाँ खटिरहनु भएको छ।
हजुर।
राति रातिसम्म जङ्गलमा बस्नुहुन्छ, जङ्गलको काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, श्रम गर्नुहुन्छ। छुट्टी भन्नु कुन दिन छुट्टी हो, आजले घुम्ने दिन भन्ने उहाँको छैन डिक्सनरीमा। त्यो हिसाबले उहाँ खटिरहनु हुँदाखेरि हामीले
तपाईँले व्यक्तिलाई भन्दा ज्यादा उहाँको पद र विचारलाई।
उहाँको भिजनलाई, भिजन पदभन्दा पनि भिजनलाई, उहाँको भिजन अनुकरण गर्ने योग्य छ, अनुकरण हामी सबैले गर्नुपर्छ। म त भन्छु राम्रो कुराको अनुकरण चाहिँ नि सायद त्यो के अरे पाजी भन्ने एउटा शब्द छ नि होइन, पाजीले गरेको छ भने पनि राजाले त्यो अनुकरण गरेर जानुपर्छ, मेरो भनाइ त्यस्तो हो कि।
ओहो।
अनि त्यसो हुनाले राम्रो कुरा राम्रो भनिदिनु पऱ्यो, नराम्रो कुरा छ भने मेरो साहबको यो पनि काम कमजोरी छ भन्नु पऱ्यो।
अब अध्यक्षज्यू, तपाईँ हाम्रो अफ स्क्रिनमा एउटा कुरा हुँदै थियो, जनतालाई या आम नागरिकलाई तपाईँको त्यो कुरा राख्न या सुनाउन कति सही छ, तैपनि अलिकति तपाईँले तपाईँको जीवनसाथीको विषयमा कुरा गर्नुहुँदाखेरि मैले पनि सम्भवतः पहिलोचोटि सुनेको, अलिकति बिरामी हुनुहुन्छ भन्ने कुरा।
होइन, अब भन्दाखेरि त त्यस्तो कुरा केही पनि छैन। म लामो समय साउदी कतारमा बसेँ, साउदी 2 वर्ष बसेँ, 10-12 वर्ष जति कतार बसेँ, तर म 2-2 वर्षमा आउँथेँ। अब मेरो मिसेस चाहिँ मगरको आमा मगर, मगरको भान्जी अनि मुर्ला कार्कीको छोरी हो।
हजुर हजुर।
उहाँ पनि इन्टरकास्ट, अब मैले अझै इन्टरकास्ट गरेँ, डबलको इन्टरकास्टको कास्टको हो। उहाँ अलिकति धार्मिक तरिकाको धर्मप्रति अलि बढी चासो राख्ने हुनुहुन्थ्यो। उहाँको लेखाइ पढाइ सबै अरुणाचलमा भएको। उहाँको जन्म बढाइ हुर्काइ सबै 18-19 वर्ष भएपछि उहाँ धरान 5 को देवी गाउँमा आउनुभएको, त्यहाँ नै हाम्रो भेट भएर हामीले प्रेम विवाह गरेको। अनि उहाँ अलिक कम बोल्नुहुन्थ्यो पहिला नै, एकदम साह्रै कम बोल्ने, चाहिँदो मात्रै बोल्ने होइन, कम बोल्ने भइसकेपछि अनि लजालु स्वभावको हुनुहुन्थ्यो।
हजुर हजुर।
भएपछि म घरायसी कुराले म एकचोटि साउदी गएँ, 18-22 महिना बसेर फर्केँ। त्यहाँदेखि आएर एउटा घर बनाएँ, आफू बस्ने घर। त्यो घर बनाएपछि अब अलि आएको भएको पैसा सकियो। अब छोराछोरी एउटा छोरी जन्मिसकेको थियो। अनि छोरी जन्मिसकेपछि अब फेरि म विदेशतिर जानुपर्छ अथवा फ्यामिलीलाई अरू साथीहरूले दिएको सेवा सुविधा फ्यामिलीलाई दिनुपर्छ भन्ने हिसाबले म विदेश लागेँ। त्यहाँदेखि कतार गएँ। कतार म 12 वर्ष बसेँ, तर 2-2 वर्षमै आएँ म। आउँदाखेरि पहिलो छुट्टी आउँदा यसो सामान्य तपाईँको पूजा, यसो पूजा गरेको जस्तो देखेको थिएँ मैले। अनि मैले भनेँ यो के गर्नुभयो भने पूजा गरेको भन्नुहुन्थ्यो। ठिक छ, आस्था राख्नुपर्छ, आस्था राख्नुपर्छ, तर आस्थालाई नै सबै कुरा चाहिँ मान्नु हुँदैन, मान्छेले आस्था राखेर जाने कुरा हो भनेर भने।
पाइयो।
अर्को छुट्टी आउँदा उहाँ 15-20 मिनट फोन गर्ने, ए के अरे पूजा गर्ने हुनुभएको छ त्यो मन्दिरमा, 15-20 मिनट फोन पूजा गर्ने हुनुभएको छ। अनि यो त अलि लामो समय हुँदैछ कुनै केही भन्यो भने होइन ठिकै छ जे गरे पनि, तर म जति विदेशमा बसेर अहिले अवार्डहरू के केहरू दिन्थ्यो त्यहाँ, अब आफूले काम गरेको हिसाबले अवार्ड दिने, पुरस्कारहरू दिने भन्थे, पैसाहरू तलबहरू बढ्थ्यो। अनि मैले चाहिँ उसँग सेयर गर्थेँ क्या, लु आज मैले यस्तो पाएँ पुरस्कार, यति रुपियाँ पैसा मेरो बढ्यो, यति मैले पाएँ नगद पुरस्कारहरू भन्थेँ।
हजुर।
उसलाई चाहिँ के हुँदै गएछ भने मैले पूजा जति गर्छु त्यति मेरो श्रीमानको प्रगति हुँदैछ, त्यो प्राप्ति हुँदैछ, त्यो श्रीमानले काम गरेर पैसा पाएको होइन, त्यो पुरस्कार श्रीमानले पाएको होइन, मैले गर्दा पाएको भन्ने खालको उहाँमा भ्रम हुँदै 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 दोस्रो तेस्रो छुट्टी आउँदा झन्डै झन्डै 1 घन्टा पूजा गर्ने भइसकेको छ।
हुँदैछ, जाँदैछ।
हेर्नु है, भित्रै 1 घन्टासम्म पूजा गरिरहने गर्दा चाहिँ कस्तो गर्थ्यो भने धरानभरिको त्यो फोटो क्या, भगवान्को फोटो हुन्छ नि पोस्टकार्डको, त्यो फोटोहरू भित्ता वरिपरि टाँस्ने अनि त्यसलाई धुपबत्ती गर्ने, बाल्ने गर्ने गर्दै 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 गरेपछि झन्डै म 4 छुट्टी 5 छुट्टी आउँदाखेरि चाहिँ झन्डै 3-4 घन्टा पूजा गर्ने भइसकेको छ।
हजुर हजुर।
अनि मैले त्यतिखेर कराएँ भने है यस्तरी पूजा मात्रै गरेर चाहिँ खान पुग्दैन। मैले पैसा पठाउँथेँ नि, त्यो पैसा पनि झिकेर फेरि त्यही थानमा राखेर पूजा गर्थेछ।
हजुर, पूजा गर्नुहुन्थ्यो।
अनि त्यो धुपले डढेर कुनै पैसा झरेर पोलिने डढ्ने होइन। अनि खानेकुरा जुन स्याउहरू मिठाईहरू के केहरू त्यो थानमा राखेको पनि उहाँले त्यो खाने मान्छेलाई नदिने, झिकेर तपाईँको बारीमा फाल्ने होइन। अनि अब तेलहरू तपाईँको जतिखेर पनि बत्ती बलिरहनु पर्ने हुँदा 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 त 25-30 केजीको घन्टी समेत ल्याएर घरमा राखेर बजाउँदै बसेपछि उहाँ अब 12 घन्टा पूजा गर्ने हुनुभयो, भित्रको भित्रै, जतिखेर पनि नुहाउने, 12 बजी पनि नुहाउने, राति पनि जतिखेर नुहाउने, 12 पूजै मात्रै 12 घन्टा 24 घन्टा गर्ने भयो।
पर्ने 12 घन्टा।
भइसकेपछि चाहिँ अनि त्यहाँदेखि मेन्टल्ली भयो क्या नानीहरूलाई डिसअर्डर।
मेन्टल अलिक डिसअर्डर हुन पुग्नुभयो। उहाँको के छ अध्यक्ष अहिलेको अवस्था के छ?
अनि उहाँ मेन्टल्ली त्यसरी डिसअर्डर भइसकेपछि मलाई यस्तो यस्तो भयो भनेपछि म इमर्जेन्सी छुट्टीमा आएँ। इमर्जेन्सी छुट्टीमा आएर 2 महिना बसेँ। 2 महिना बसेपछि केही हो कि जस्तो भयो। अनि मैले उता पनि मेरो पनि भर्खर तलबहरू बढाएको थियो, सेवा सुविधाहरू बढाएको थियो, अनि एक खालको ह्यान्डल गर्ने नै कामहरू परिसकेको थियो, भइसकेको थिएँ म पनि। त्यो हिसाबले गर्दा म फर्केँ 2 महिनामा। फेरि पनि तपाईँको त्यहाँदेखि त नानी बोकेर हिँडेको हिँडेको गर्नु थाल्ने म, छोरो सानो थियो। अनि त्यो भइ पूजा गर्न सक्नु भएन।
त्यसमा पूजा चाहिँ गर्न छोड्नु भएन।
त्यो पूजा गरेको गरेकै भित्रको भित्रै नखाने पनि होइन, भोक भोकै मान्छे यस्तो शिथिल।
अहिले चाहिँ के छ अवस्था उहाँको?
अनि कस्तोसम्म भ्रम हुन्थ्यो भने दोकानमा त्यो खाने के अरे खाने तेल खाने कुराहरू कहाँ कहाँबाट कसरी कसले छोएर आइपुगेको हुन्छ दोकानमा, तर त्यो दोकानमा किन्न जाँदा चाहिँ आफैले झिक्नुपर्ने क्या, अरूले झिक्दा चाहिँ त्यो अशुद्ध भयो भन्ने।
ओहो, अशुद्ध भयो।
अनि बाटोमा ल्याउँदै गर्दा पनि कसैले छुयो भने पनि त्यो अशुद्ध भयो भन्ने। तर त्यो त कहाँदेखि सप्लाई भएर आएको चिज हुन्छ, त्यो पोसिबल छैन, त्यस्तो कुराहरू त्यस्तो हुँदैन। त्यस्तो मैले भन्दाखेरि पनि नहुने भइसकेपछि त्यहाँदेखि डिसअर्डर हुने भइसकेपछि म 2 महिना उता बसेर फेरि फर्केँ म। त्यहाँदेखि चाहिँ त्यो रिजाइन मारेर आएँ। रिजाइन मारेर आइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब त्यहाँ यावत कुराले गर्दाखेरि चाहिँ अब 68तिरको त्यो कुरा हो। अहिले लगभग अब झन्डै झन्डै 10-11 वर्ष चाहिँ भइसकेको छ। अब अहिले चाहिँ एउटा त्यो क्याम्पमा 3-4 घन्टाको त्यो डक्टरसँग चाहिँ एउटा लेख्दै के के भयो के के भयो भनेर सोधेर गर्नुपर्छ। अनि त्यो एउटा दबाई दिनुभएको छ, सानो एउटा ट्याब्लेट डेली खानुपर्छ त्यो दबाई, एक बेलुका सुत्ने बेला खायो
भनेपछि अहिले उपचारमा र डाक्टरको काउन्सिलिङमै हुनुहुन्छ।
डक्टरमा। तर सामान्य अहिले अब घरको खानाहरू पकाउने, घर यसो हेर्ने काम चाहिँ गर्छ।
ए
तर उहाँलाई जस्तै उसलाई 3 बजे खाना पकायो भनेपछि ऊ 2 बजीकै तयारी हुने हो क्या। तयारी भएर उभिएको उभिएकै गरेर त्यो घडी हेरेर टाइम गरेर पकाउनुहुन्छ, पकाउँछ क्या। अनि त्यसो नगर्नु। अनि अर्को कुरा, कहिलेकाहीँ हामी बाहिर खान्छौँ नि त खाना, कहिलेकाहीँ छोराछोरीले बाहिर खान्छ, उसलाई चाहिँ त्यो छोराछोरीसँग मतलब हुँदैन, कसले खान्छ कसले खानुसँग मतलब हुँदैन क्या।
हजुर,
उसलाई त्यो सधैँको लिमिट जुन छ त्यो लिमिटमा खाना पकाउने हो।
खाना पकाउनु
अनि बेलुका किन यसरी गरेको यो खाना यत्रो उब्रो भन्दाखेरि अनि पुग्दैन यावत कुराहरू। अब छाडा बोल्ने कुरा त कति कति बोले बोले त्यस्तो कुराहरू बोल्छन् बोल्थ्यो।
अहिले चाहिँ छैन।
अहिले चाहिँ त्यो पनि बोल्दैन।
हजुर
अनि डिसअर्डर हुँदाखेरि नाङ्गै चाहिँ हिँडेन, बजारमा बाइकमा लिएर गयो भने बाइकमा त्यो यस्तो पछाडि बसेकै ठाउँमा घुम्ने, खुइ खुइ घुम्ने।
हजुर
अनि काहीँ त्यो माडेहरूको दोकानमा कपडा किन्ने ठाउँहरूमा त्यो भगवान्को फोटो देख्छ नि, तलै चप्पल सप्पल खोलै गइहाल्यो बेडमा सिधै।
हजुर।
त्यस्तो खालको
अब यो कुरा अध्यक्षज्यूलाई हुन त तपाईँको पारिवारिक र व्यक्तिगत कुरा, केही कुरा पहिले अलिकति निकाल्नु त, र हजुरको बुवासँग भेट हुँदा केही कुराहरू मैले मनभित्र केही बुझेँ र सोध्न पनि अप्ठ्यारो थियो, अध्यक्षज्यूले आफैले निकाल्नु भएपछि सोध्न बाध्य भएर सोधेँ। तर यो कुराबाट आम जनताले यो बुझुन् कि अध्यक्ष धनबहादुर राईको जीवनमा यतिका धेरै कुराहरू अब्सटेकल आउँदा, समस्या हुँदाखेरि पनि समाज सेवा र राजनीतिमा उहाँ चाहिँ पछाडि हट्नु भएन भन्ने एउटा म्यासेज जाओस् भनेर हो अध्यक्षज्यू, त्योभन्दा अरू उद्देश्य चाहिँ छैन।
छ। होइन, अब यस्तो हुन्छ, म अलिक रिसा टाइपको मान्छे पनि, अलिक छिटो रिसाउने अनि छिटो इमोसनल पनि आउँछु म।
हजुर,
अनि त्यतिखेरको त्यो मेरो फ्यामिलीकोहरू बच्चा सानो सानो छोरा र छोरी मात्रै थियो, ठुलो छोरी बितेको।
हजुर
अनि ठुलो छोरी अहिलेको बाँचेको ठुलो छोरी र छोरा मात्रै थियो, सानो छोरी जन्मेको थिएन।
हजुर हजुर,
त्यो दुईवटा नानीहरू त्यहाँदेखि म त्यो फर्केर आइसकेपछि चाहिँ कुखुरा पालेँ, सुँगुर पालेँ, गाई पालेँ, दुध बेचेँ, हरेक गरेँ। अनि त्यतिखेर अब ऊ पागल, अब एकदम मेन्टली केही नगर्ने, दुध पकाएको कन्तीमै सुकाइदिने, भात पकायो भने त्यो भात पकाएको बिर्सिहाल्ने। त्यस्तो भइसकेपछि म एक्लै घाँस दुध सुँगुर गर्नुपर्ने सबै गर्ने। अनि दुध पनि नानीलाई कोक्रोमा हालेर नानीलाई कोक्रोमा हालेर म गाउँमा दुधहरू पुऱ्याउँथेँ। अनि त्यो हिसाबले गरेर गर्दा अब त्यो एक खालको त्यतिखेरको पीडा मान्छेले बाहिरबाट हेर्दा मैले सहँदा चाहिँ मलाई त आफूलाई आइपरेपछि जस्तो पनि सहिने रहेछ, तर बाहिरको मान्छे चाहिँ कसरी सहनु भएको छ भन्थ्यो कि उहाँले।
सहिन्छ।
अनि आइपरेपछि के गर्नु होइन, सहनै पर्यो, गर्नै पर्यो, छोडेर जान सकिँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि त्यो भइसकेपछि फेरि छाडा अत्यन्तै धेरै बोल्दिने क्या तपाईँको। मैले संसारमा मेरो बुढीको मुखबाट बाहेक अरूको मुखबाट त्यतिको छाडा सुनेको छुइनँ क्या, त्यस्तो बोल्ने क्या तपाईँको। त्यो कसरी त्यस्तो बोल्ने, कसरी आएको होइन, अब त्यो अचम्म खालको त्यस्तो खालको चाहिँ भोगेको छु। अब त्यो चाहिँ मेरो व्यक्तित्व यथार्थ हो, तर त्यो कुरा मेरो लागि अब एउटा पाठ पनि हो।
पाठ पनि भयो।
र अब यस्तो हुन्छ, मान्छेलाई त्यो घरायसी कुरा बाहेक अर्को एउटा आफ्नो पाटो हुन्छ नि त, त्यो पाटोलाई पनि हाम्रो अब आफ्नो हुटुटी पनि हुन्छ एक खालको।
ओहो।
म पहिलादेखि त्यस्तो भए पनि एउटा सामाजिक क्लबहरू सञ्चालन गरिरहने, अहिले मुना क्लब छ देवीगाउँमा, त्यो चाहिँ हाम्रो प्रदीप भण्डारी सर सभामुख हुँदाखेरि हामीलाई जम्मा 25, 30, 35 लाख नगरबाट गरेर जम्मा 47 लाख रुपियाँ पैसा लगाएर हामीले अहिले झन्डै झन्डै 1.5-2 करोडको भवन बनाएको छौँ। त्यो भवन, त्यो क्लब चाहिँ सुरुमा देउसी भैलोबाट कार्यक्रम गरेर पैसा उठाएर अरू साथीहरू चाहिँ पिकनिक जान्थ्यो, हामी चाहिँ जाँदैनथ्यौँ। अनि त्यो नाच्ने भाइ बहिनीहरूलाई सानो सानो आरीहरू स्टिलको बटुकोहरू दिएर तिनीहरूलाई पुरस्कार दिएर खुसी पारेर हामीले त्यो पैसा बचाएर हामीले त्यो भवनहरूको जग्गा सम्पत्तिहरू जोड्ने कामहरू गऱ्यौँ, जुन चाहिँ अहिले एउटा नेपाल सरकारको ठुलै सम्पत्ति भएको छ।
भएको छ। र उहाँ त्यहाँको अध्यक्ष चाहिँ हजुरकै दाजु ए भाइ हुनुहुँदो रहेछ।
मेरो भाइ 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 वीरबहादुर काइला, वीरबहादुर
अब एउटा हजुरको बुवासँगको एउटा मैले सानो संवाद गरेको थिएँ, एउटा स्मृति रहोस् या भनौँ पछिल्लो समयसम्मलाई काम दियोस् भनेर।
हजुर।
उहाँले बडो मिठो मसँग कुरा गर्नुभएको छ। तपाईँलाई उहाँले दिनुभएको त्यो 400 रुपियाँ छ या लगानी गर्न सक्नुभयो अध्यक्ष?
होइन, यस्तो म चाहिँ पहिल्यैदेखि मेरो सबै समकालीन साथीहरू चाहिँ बजारमा फिल्म जस्तो चल्यो, फिल्म त छचोटिसम्म हेर्थ्यौँ क्या हाम्रो पालामा, एउटै फिल्मलाई छचोटिसम्म हेर्थ्यौँ।
हजुर।
अनि त्यो मेरो समकालीन साथीहरू चाहिँ दाउरै बेचेर भए पनि, कुल्ली काम गरेर भए पनि, अर्काको खेतीमा खेतला काम गरेर भए पनि उहाँहरू चाहिँ त्यो हिरोले कस्तो टोपी लगाएको छ त्यही किन्ने, रुमाल त्यही किन्ने, भेष त्यस्तै किनेर लाउने गर्थ्यो।
त्यही किन्ने। हजुर।
तर मलाई चाहिँ त्यस्तो रहर लाग्दैन थियो क्या। म चाहिँ एउटा हाफ प्यान्ट भएर एउटा भेष चाहिँ लाउँदा पनि लाउँदैन थिएँ, यस्तो काखमा लगाएर हिँड्थेँ। मलाई त्यस्तो फेसन चाहिँदैन थियो, मलाई मन पनि पर्दैन थियो। अनि मलाई लाग्छ म 17-18को होला, 8-9 पढ्दाखेरि होला, म घरमा झन्डै झन्डै 2-3 वर्ष घर पनि गइनँ, त्यही गाउँतिरै, के अरे गाउँतिरै त्यो क्लबमा बस्ने, केटाकेटीहरूसँग खेल्ने, केटाकेटीलाई पढाउने, अनि केटाकेटीसँग स्कुल पनि जाने गर्दै म रमेँ।
हजुर हजुर।
मलाई त दसैँ तार तिहार मलाई केही मतलब पनि भएन, जे दियो त्यही खान्थेँ। अनि म घर पनि त्यति जाँदिनँ पनि थिएँ। मेरो घरमा जाँदाखेरि चाहिँ बट्को बट्कोमा त्यो हरेक पटक मासु लिएर पकाउनु भएको आमाले राखेको कुही गएकोहरू हुन्थ्यो क्या, लाइनै हुन्थ्यो।
हजुर हजुर।
अनि कहिलेकाहीँ जान्थेँ अनि खान्थेँ, त्यो राम्रो भएको चाहिँ खान्थेँ, कुहिएको त अब खानेकुरा पनि भएन। त्यो हिसाबले गर्दाखेरि अनि बुवाले उहाँले बिर्सिनु भयो होला, 400 भन्नुभएको छ, 400 मैले पनि भए बिर्सेँ होइन, मलाई चाहिँ 200 जस्तो लाग्छ त्यो पैसा क्या।
ए अझै थोरै।
200 रुपियाँ चाहिँ त्यो कपडा किनोस् त्यसले भने। मेरो बुवाले चाहिँ केसम्म भन्नुहुन्थ्यो भने म घरभित्रै बसिरहेको भए पनि मलाई आउन कामबाट आउन बित्तिकै उहाँले आँगनमा आउनु बित्तिकै आमालाई सोध्नुहुन्थ्यो, धने छ कि छैन घरमा भन्थ्यो क्या, किनभने धनबहादुर जहिले पनि बाहिर हुन्छ भन्ने लाग्थ्यो क्या उहाँलाई।
लाग्थ्यो।
अनि त्यो भइसक्यो त्यो खालको चाहिँ थिएँ म चाहिँ बाहिर। अनि बुवाहरू मातेर आएर झगडा गऱ्यो भने म घरमा बसेर त्यो झगडा सुनिरहँदिनँ थिएँ, म एकदम फुत्त निक्लेर हिँडिहाल्ने।
हिँडिहाल्नु
र त्यतिखेर पनि मलाई चाहिँ परेको कुरा चाहिँ म फेरि एकदमै डह्रो राख्ने क्या, बुवासँग पनि म प्रतिवाद गर्ने खालको मान्छे म एकदमै।
स्ट्रङ चाहिँ।
अनि त्यतिखेर म पनि त्यो सहन नसक्ने क्या, दबाब चाहिँ सहन नसक्ने खालको मान्छे।
नसक्ने
अनि आफै काम पनि बिगार्ने, आफै ठुलो कुरो पनि गर्थेँ म आफैलाई। अहिले मलाई आफै लाग्छ आफैलाई सबैभन्दा म उपद्रे र चकचकेमा हामी 6 जना छौँ छोराछोरीहरू, त्यो मध्येको सबैभन्दा म उच्छृङ्खल खालको मान्छे पनि हो। फेरि बच्चामा साह्रै उच्छृङ्खल खालको मान्छे म आफैलाई।
बच्चामा।
म अहिले त्यो बाल्यकालमा गरेको कुराहरू एक्टिभिटिजहरू नि सम्झिन्छु, अनि म आफै पनि लाज लाग्छ क्या, त्यत्तिको उच्छृङ्खल गर्थेँ मैले।
अब हजुर, अब हजुरको बुवाले भन्नुभएको छ राजनीति रूपमा यो ठाउँमा पुग्नु भएको छ, वडा सदस्य हुँदै वडा अध्यक्षसम्म। हजुरको बुवाले मलाई अब राम्रो काम गर्दै गएर आउने दिनहरूमा प्रधानमन्त्री भएको हेर्ने इच्छा पनि छ नानी भन्नुभएको छ। के छ अध्यक्ष अबको राजनीति जीवनहरू कतिको सक्रिय रूपमा जानुहुन्छ होला मनभित्र?
एउटा फ्यामिलीको त प्रधानमन्त्री सर नै हो। अब त्यस्तो एबिलिटी छैन, त्यहाँसम्म जाने चाहना पनि छैन हामी, किनभने त्यहाँ
एबिलिटीको हिसाबले पनि कुरा गर्नुहुँदा तपाईँको अलिकति एउटा प्रसङ्ग पनि कोट्यायो। तपाईँको एसएलसी त्यो बेलाको चाहिँ जुन पहिलोचोटिको एसएलसीमा फेल हुनुभएको थियो, त्यो पहिलोचोटि चाहिँ सुरुमा फेल हुनुहुँदा पछाडि त गर्नुभयो।
हजुर त्यो पनि एक्जाम डेटबाट गरेको।
उहाँले भन्नुभएको छ पैसा सैसा तिर्यो भने पास गराइदिन्छ नि भन्दाखेरि तपाईँले म पैसा तिरेर घुस दिएर चाहिँ पढ्दिनँ भनेर तपाईँले भन्नुभएको थियो अरे। भनेपछि सानैदेखि घुसको चाहिँ विरोधी नै हुनुहुन्थेछ होइन?
मलाई त्यस्तो लाग्थ्यो। अनि त्यो एउटा अहिले तपाईँले प्रश्न सोधिरहँदा चाहिँ एउटा माग्ने आएको थियो, तर त्यो माग्ने चाहिँ वास्तवमा रियल होइन रहेछ, त्यो ड्रामा रहेछ।
होइन।
त्यो यसो मागेर झुकाएर जाँडासी खाने छोरी मान्छे रहेछ, बुढी बुढी मान्छे हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर ढलाइमा 30 रुपियाँ दिन्थ्यो हौ पैसा, एक दिनको हाजिरा सुक्खा।
दिन्थ्यो।
अनि मैले त्यो 3 दिन कति गरेर 100 रुपियाँ पैसा राखिरहेको थिएँ। अनि त्यो बुढी मान्छेले यस्तो पाराले भन्यो कि मलाई, म एसएलसी दिइसकेको थिएँ, एसएलसी दिइसकेको थिएँ, यस्तो पाराले मलाई भन्यो कि म त जे छ त्यही दिइहाल्नु मन लाग्यो क्या मलाई त। अनि आमा पनि हुनुहुन्थ्यो, म त 100 रुपियाँ पैसा राखिरहेको थिएँ, त्यही पैसा झिकेर दिएँ क्या। आमाले त्यतिखेर मलाई कराउनु भयो, दिन चाहिँ दिने तर यसरी सर्वस्व दिने होइन, किन तैँले यसरी दिस्, त्यो कति दिनको पैसा तँलाई थाहा छ?
हजुर।
होइन अब त्यस्तो परेको छ भन्यो। अनि आमाले भन्नुभयो यो मान्छे राम्रो होइन जस्तो लागेको छ मलाई, मान्छेलाई बुझेर दिनुपर्छ भन्नुभयो। आमासँग म बाजेँ पनि। भोलिपल्ट त त्यो न्याजन बस्तीमा जहाँ के अरे रक्सी टन्न खाँदैछ त्यो छोरी मान्छे त।
ल
त्यो मान्छेले भनेको कुरा त रियल होइन रहेछ क्या। ओहो, मेरो आमाले भनेको कुरा सही रहेछ, आफ्नो अभिभावकले भनेको कुरा चाहिँ सही हुने रहेछ। मैले त्यस्तो भावना बगेँ। अब त्यो पैसा फिर्ता माग्नु पनि भएन।
भएन।
अनि 2-3 महिना पछाडि फेरि तल्लो गाउँबाट छिरेको रहेछ त्यो आइमाई क्या। अब त्यस्तो खालको चाहिँ ढाँट्ने छल्ने खाने रहेछ, त्यो लिम्बुनी हो लाग्छ मलाई त्यो मान्छे जहाँ चाहिँ, म नाम चाहिँ मैले सोधिनँ। त्यो हिसाबले गर्दाखेरि अब होइन, मलाई चाहिँ सुरुदेखि नै आफू पनि दबाबमा बस्नु हुँदैन, अरूले पनि बसिरहनु हुँदैन। लागेको कुरा र भन्नुपर्ने कुरा चाहिँ कुनै कसर छोड्नु हुँदैन जस्तो लाग्ने थियो क्या मलाई पहिला।
लाग्छ। अब अध्यक्षज्यू यसो गरौँ, यो कुरालाई र तपाईँको कतारको कुराहरू, विदेशको कुरा र मनभित्र त्यो बेला उब्जेको कुराहरूलाई कुनै दिन एउटा पोडकास्टकै रूपमा लामो हामी संवादमा बसौँ, किनभने अब तपाईँलाई सबैले चिनिसके, तपाईँ चाहिँ लोकप्रिय अध्यक्ष भनेर सबैले थाहा भइसकेका छन्।
हजुर हजुर
अब अध्यक्ष अलिकति अन्तिममा जाँदा जाँदै ढुङ्गे पार्कको विषयमा जुन तपाईँले भन्दै हुनुहुन्थ्यो, केही यहाँनिर चाहिँ स्पोन्सरहरूको पनि आवश्यकता छ, केही कुरा बनाउन चाहन्छु भन्दै हुनुहुन्थ्यो, अलिकति कुरा राखिदिनुहोस् न अध्यक्ष।
हजुर। अब यहाँ स्पोन्सरहरू चाहिँ थुप्रै छ। अब ढुङ्गे कलाकृति पार्कहरू करिब करिब अब बन्दैछ, बनिँदैछ, स्पोन्सर पनि आउँदै गरेको कुरा छ।
हजुर
हामीलाई दिपेन्द्र क्रिकेट खेलाडी, राष्ट्रिय खेलाडीहरूको विषयमा स्पोन्सर आएको छैन।
हजुर
त्यसमा चाहिँ सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र पारस खड्का पनि एउटा सम्झिनु पर्ने व्यक्ति, चारजनाको विषयमा एउटा क्रिकेटको सम्बन्ध विषयमा खोप्नु पाए हुन्थ्यो भन्ने छ, त्यसको स्पोन्सर आउनुपर्ने। अनि त्यस्तै गरी राष्ट्रिय भलिबल खेलाडीहरू जसले देशलाई प्रतिनिधित्व गरेर देखाउनु भएको छ, उहाँहरूको पनि आयो हुन्थ्यो भन्ने लागेको छ।
हजुर हो
अब पृथ्वी राई, रेखा र साम्बाको चाहिँ एकजना जगमोहन दाईले गर्छु भनेर यहाँ जानुभएको थियो, 1-1.5 महिना भयो। अस्ति फोन गर्दा नेटको कारणले हो कि केले सम्पर्क हुन सकेको छैन। अब फेरि एकचोटि फेरि सम्पर्क गरेर उहाँलाई भन्ने कुरा छ। नभए हाम्रो पूर्ण गौरा सरले निर्माण व्यवसाय हुनुहुन्छ, उहाँ अस्ति यहाँ आउनुभएको थियो, उहाँले म गर्छु भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर
अब त्यो चाहिँ आउँछ कि भन्ने लागेको छ। अनि अरू यावत कुरा थुप्रै छ। यो अब यो मूर्ति बनाएर थपक्क राखेर मात्रै होइन, यसलाई घेराबारा गर्नु पऱ्यो, अनि तपाईँको यसको चाहिँ डेकोरेसन गर्नु पऱ्यो, यता चाहिँ टिकट काउन्टरहरू बनाउनु पऱ्यो, एउटा शौचालय बनाउनु पर्ने छ। अनि त्यहाँदेखि थुप्रै कुराहरू छन्। यहाँ आइसकेपछि मान्छे 1 घन्टा जति अल्मलिने भएन भने हामीलाई हुँदैन।
हो।
अब जस्तै माथिको चुम्लुङले बनाउने कुरा छँदैछ, यायोखाले बनाउन सुरु गरिसकेको छ, अब ब्रिटिश सरले बनाउनु बाँकी छ र लाचेयाङको चाहिँ अब रोजन सरले जिम्मा लिनुभएको छ र सम्पूर्णको डिजाइनको रूपमा डिजाइनकर्ता र त्यसको 3D बनाउने कुरा रोजन सरले गरिरहनु भएको छ भने स्पोन्सर जोड्ने काम चाहिँ हाम्रो भैरव सरले गरिरहनु भएको छ। त्यसो हुनाले सम्पूर्णलाई धन्यवाद भन्दै यी हामीले भनेको यी र यस्ता कुराहरूमा तपाईँहरूले अझै पनि अब यो स्पोन्सरै गर्नु नपाए पनि तपाईँहरूको पैसा आएको पैसा हामी शिलालेखमा लेखिहाल्छौँ, फल्नाले यति पैसा पठायो भन्ने कुरा। अब यो बाटो डेकोरेसन छ, अझै बस्ने चौतारीहरू बनाउनु पर्ने छ, थुप्रै कुरा। तर बस्ने चौतारी पनि फलामको नभएर ढुङ्गाकै बनाउने मन छ, त्यसको एस्टिमेट गरेर त्यसको ढुङ्गाको चौतारी बनाउँदा पनि भयो आफ्नो आफ्नो नाममा। यावत कुराहरू थुप्रै छ। र म धन्यवाद पनि भन्न चाहन्छु देवाङ राई इलामको मिडियाकर्मी साथीलाई पनि धन्यवाद भन्छ। उहाँले पटक पटक आएर ढुङ्गे कलालाई तपाईँहरू माझमा पुर्याउने काम गरिरहेको छ। उहाँहरू मार्फत तपाईँहरूलाई स्पोन्सर गर्नु मन छ, तपाईँहरूलाई चाहिँ आर्थिक सहयोग गर्नु मन छ भने पनि तपाईँहरूले देवाङ राईकोमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, नभएदेखि 9807013014 पनि गर्न सक्नुहुन्छ, नभए रोजन आर्टलाई पनि भन्न सक्नुहुन्छ, भएन भने भैरव आङ्ला एमटिभी अनलाइनमा पनि भन्न सक्नुहुन्छ भन्न चाहन्छु। यो ढुङ्गे कला पार्ककोलाई नजिकबाट हेर्नुहुने, सपोर्ट गर्नुहुने, पोजिटिभ सपोर्ट गरिरहनु हुने, आर्थिक सहयोग गरिरहनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
अन्तिममा अध्यक्षज्यूले एउटै मात्रै प्रश्न, थुप्रो तपाईँ र हाम्रो भेट हुन्छ, अफ स्क्रिन कुराहरू पनि हुन्छ, तपाईँले स्वमूल्याङ्कन गर्नुभयो भने तपाईँ आफैले आफैलाई अहिलेसम्म गर्नुभएको कामहरूमा तपाईँ कति सन्तुष्टि हुनुहुन्छ र कति सफलता प्राप्त गरे जस्तो लाग्छ अहिलेसम्म?
होइन, अब यस्तो छ, हाम्रो आफूले आफ्नो मूल्याङ्कन भन्दा पनि त्यो मूल्याङ्कन जनताले गर्ने हो होइन।
तर मनको कुरा आफूले आफूले बोल्छ नि, मनभित्रदेखि।
मलाई त्यति सन्तुष्टि छैन। म अझै धेरै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सहयोग गरेको खण्डमा हामीले भनेको कुरा अल आउट आर्थिक बजेटहरू चाहिँ दिएको खण्डमा योभन्दा धेरै गर्न सकिन्छ भन्ने छ। त्यो चाहना अझै पनि छ हामीसँग, मसँग। यो चाहिँ केही पनि होइन, यो एउटा हामीले सिम्बोलिक रूपमा मात्रै देखाइरहेको छौँ। जसरी ढुङ्गामा मूर्ति कुदेर एउटा सिम्बोलिक गरेका छौँ नि, त्यस्तै मात्रै हो।
अह,
यहाँ अझै थुप्रै कुराहरू छ। यो किनभने धरान 4को डाँडा पाखाहरू हाइट बनाएर टावर बनाउनु पर्दैन कि, प्राकृतिक टावर छ।
पर्दैन।
त्यो टावरसम्म जाने बाटो, नेट र खानेपानीको व्यवस्था गर्न पायो भने हरेक डाँडामा चाहिँ तपाईँको पर्यटन जाने ठाउँ के अरे भाँडा छ। जस्तो शिवजट्टामा शिवको ठुलो मन्दिर बनाउनु पाए, मूर्ति बनाउनु पाए होइन, त्यो मूर्ति बनायो भने त सबै शिवको मूर्ति हेर्न शिव भक्त मान्छेहरू आउँथ्यो।
अँ,
अनि जस्तै यो दानाबारीको धन्नी पार्क छेउतिर ठाउँ भए एउटा ठुलो यमको फोटो बनाइदिनु पाए, मूर्ति बनाउनु पाए। अनि माथि ढाँडे झुलुङमा पनि त्यस्तै। अब यो धरान 4मा केबुल कारहरूको सम्भावना धेरै छ, किन एउटा डाँडादेखि अर्को डाँडामा केबुल कार लगाइदियो भने एउटा गाउँदेखि अर्को गाउँ जोडिन्छ।
धेरै छ।
अनि यता सुनसरी र मोरङ जोड्ने ठाउँमा पनि लाउन सकिन्छ, धनकुटा र सुनसरी जोड्ने ठाउँमा लाउन सकिन्छ। अब यहाँ थुप्रै कुराहरू छ। तपाईँको पञ्चकन्या मन्दिर छ, शिवजट्टा मन्दिर छ, देवी माथि गढीथुम्की मन्दिर छ, यावत कुराहरू, यहीँ पञ्चकन्या मन्दिर छ, धेरै कुराहरू छ, धार्मिक कुराहरू छ। तिनीहरूलाई जोड्न पाए हुन्थ्यो भन्ने लागेको छ।
तपाईँको भनेपछि अलिकति मनभित्र चाहिँ देशलाई समृद्धि या समृद्ध बनाउन हाम्रो देशमा चाहिँ पर्यटन प्रवर्धन नै हो, त्योभन्दा अरू खासै छन् धेरै सम्भावना, जलस्रोतको दोस्रो धनी देश पनि हो होइन, तर पर्यटन प्रवर्धन राम्रो गर्न सक्यो भने देश
त्यो पर्यटन हो। साहसिक खेलको जस्तै साइक्लिङ गर्न सकिन्छ, अनि रक क्लाइम्बिङ गर्न, त्यो चढ्ने गर्न सकिन्छ।
हो, रक क्लाइम्बिङहरू, हजुर,
अनि अर्को कुरा त्यो के अरे डोरी खुट्टामा बाँधेर बन्जी जम्प गर्ने सम्भावना प्रबल देखिन्छ।
बन्जी जम्प, हजुर,
यहाँ सबै कुराहरू छ तपाईँको। यी र यस्ता कुराहरू कि सरकारी पक्षबाट गरिनु पर्यो, होइन भने अब धनुने व्यक्तिहरू जो व्यापारीहरू हुनुहुन्छ उहाँहरू लागेर यो गरिदिएदेखि गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब मानमा दाईको पालामा हाम्रो के घरे लाउरेमामा जोडिनु त भएको रहेछ, गढीथुम्कीसम्म लाने गरी, तर यो बिजयपुरमा जग्गा पाउनु भएन छ। अब त्यतिखेर हामीसँग जोडिएन।
ए,
रोजन सर पनि त्यो जमानामा म सदस्य भइरहँदाखेरि एउटा पेन टावर बनाउने भनेर त्यहाँ हल्ला पनि चल्यो। हामीले देवीथानमा त्यहाँ 2-3 लाख रुपियाँ इन्भेस्ट गरेर ठाउँ पनि सम्यायौँ, तर रोजन सरसँग हाम्रो जोडिएन, जोडाइ एकदम प्रत्यक्ष जोडिएन।
ए, हजुर,
हिजो अस्ति यहाँ आइसकेर रोजन सरले भन्नुभयो त्यो पेन टावर त्यो जुन खालको थिम निक्लिरहँदा रोजन सरसँग मेरो प्रत्यक्ष जोडिनु हो भने त्यो पेन टावर बन्थ्यो। त्यसको भिजन अहिले पनि मलाई त्यो मान्छेले पढाएको कुरा सम्झिरहन्छु मैले मनमा क्या। त्यो पनि एउटा एकदमै आकर्षक हुन्थ्यो जस्तो लाग्छ। रोजन सरहरू छ त्यतिखेर डिजाइन र त्यो बनाउनुपर्छ भन्ने, त्यतिखेर ठाउँ मात्रै दिनुपर्ने रहेछ क्या, त्यतिखेर पैसा बाहिरबाट आउने रहेछ। तर हामीलाई त्यहाँको जुन पेन टावर बनाउनुपर्छ भन्ने मान्छेले के भन्यो भने हामी यसरी बनाउने भन्ने भिजन मात्रै दिनुभयो क्या।
ए,
अनि त्यो पेन टावर चाहिँ बनाउन चाहिँ पैसा आउँदैछ, तपाईँले निर्णय गरेर यो पेन टावर बनाउने भनेर तपाईँले मात्रै गर्नुहोस् न भनेको भए त्यो काम हुन्थ्यो नि त।
हुन्थ्यो
तर हामीलाई त्यो मेन गाँठी कुरा चाहिँ नभनेको कारणले गर्दाखेरि पैसा चाहिँ कहाँ कहाँ गएर खर्च गरेको थियो, कहाँ खोटाङको के भन्ने ठाउँमा बनाएको छ अरे। अनि त्यस्तो कुराहरू चाहिँ हामी जनप्रतिनिधि हुँदाखेरि ग्र्याब गर्न सकेन, पक्रिन सकेन भने कहाँ हुन्छ त भन्ने कुरा लाग्छ।
पछिल्लो समयमा,
अब थुप्रै कुराहरू छ चारमा गर्न पाए सरकारले पनि धरान 4 एउटा स्थानीय तहको अविकसित वार्ड हो, त्यहाँ चाहिँ गर्नुपर्छ भनेर अपनत्व लिएको विषयमा र धरान नगरपालिका आफैले पनि धरान 4लाई चाहिँ अङ्गीकार नगरिरहेको अवस्था होइन। एडिबीले पनि 1400 मिटर जम्मै कालापत्री गर्ने, 20लाई चाहिँ 16-17 किलोमिटर, 6 र 5लाई त्यस्तै 8-9 किलोमिटर गर्ने गरिरहँदाखेरि 10% विकास भएको वार्डमा चाहिँ 1400 मिटर कालो पिच गर्ने कुराले गर्दाखेरि अझै पछि परेछ। मैले मेयर साहबलाई पनि भनेको छु, तपाईँको जहाँ 10% विकास भएको छ त्यहाँ 1400 मिटर कालो पिच गर्नु। अस्ति एडिबीको अफिस पनि म पुगेँ, त्यहाँ पनि मैले भनेँ, तर त्यो पोसिबल रहेनछ यावत कुराहरू।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ धरान 4लाई दुई चारवटा योजना, ठुल्ठुला योजनाहरू, गौरवको योजनाहरू सञ्चालन गरेर बाटो क्लियर गरिदिने, टेलिफोनको टावरहरू क्लियर गरिदिने, खानेपानीको व्यवस्थापन गरिदिने र यसो बसेर खाने ठाउँ पिकनिक स्पोट जस्तो होइन, सरसफाइ गरेर ट्याक्कै त्यहाँ डस्टबिनहरूको व्यवस्था गरेर राखिदिनु हो भने धरानको आम नागरिकहरू चाहिँ त्यो ठाउँमा पुग्छन्, जहाँ चाहिँ धरान 4को गढी थुम्कीहरूमा पुग्छन्, जहाँ चाहिँ घुम्छन्। अनि नेटको सुविधा होस् होइन, यहाँ धरान 4मा टेकेपछि चाहिँ कहाँ कहाँ कसरी जाने भनेको चाहिँ ठ्याक्कै त्यो नेटमा आओस् क्या होइन। यो बाटो गएर यति किलोमिटरमा त्यो आउँछ, यति किलोमिटर त्यो आउँछ होइन, त्यो ठाउँमा यसरी जाने, यसरी जाने, यहाँ साधन यसरी छ, पानी यहाँ छ भन्ने खालको चाहिँ लोकेसन हामीले बनाउन सकेर यो ठ्याक्कै काठेपुल तर्न बित्तिकै काठेपुलमै त्यो लोकेसन राखिदिन पायो भने पर्यटन प्रवर्धन झन् अझै सजिलो हुन्छ। गाइड गर्नु पर्दैन, मान्छे स्वतः आफै पुगेर आउँछ भन्ने लाग्छ मलाई।